उपसभामुख प्रकरणले संसदमा फेरि मच्च्यो हंगामा। महाभियोग लगाउने कांग्रेस र एमालेको तयारी विरुद्ध रास्वपा, राप्रपा र माओवादी केन्द्र उत्रिए विरोधमा संसदमै मच्चाए रडाको।
आज रास्वपामाथि जे भएको छ भोलि त्यो तपाईँमाथि भयो भने पनि बोल्ने केही हुने छैन।
हिजो दिनभरि नौटङ्की देखियो। एमाले र नेपाली काङ्ग्रेसहरूले आफ्ना माननीयज्यूहरूलाई खाली कागजमा सही गराएको भन्ने खबर सुनियो। यो के को लागि त भनेर भन्दा उपसभामुखलाई अविश्वासको प्रस्ताव महाअभियोग लगाउने रे। आफ्ना नियुक्तिहरू, आफ्ना आचेपाचेलाई नियुक्ति गर्नको लागि उपसभामुखमाथि महाअभियोग लगाउने कुराहरू त्यहाँ चल्यो। नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्। सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस्।
हामी चाहिँ जनताबाट निर्वाचित हौँ। हामी निर्वाचित भएर जनताको, सार्वभौम जनताको प्रतिनिधित्व गरेर आएका सम्मानित सांसदहरू हौँ। कस्ता कागजमा सही गर्छौँ यो हामीले जानेर बुझेर सही गर्छौँ।
झन्डै 3 महिनादेखि रास्वपा र राप्रपाले निरन्तर रूपमा मानव तस्करीका विषयमा छानबिन गर्न माग गर्दै र गृहमन्त्रीको राजीनामा माग गर्दै विरोध गरिरहेका छन्। उनीहरूले भिजिट भिजा प्रकरणमा जसरी कुरा बाहिर आएको छ यसका विषयमा न्यायिक छानबिन आयोग नै गठन हुनुपर्ने र संसदीय छानबिन समिति गठन हुनुपर्ने भन्दै निरन्तर संसदमा विरोध मात्र गरिरहेका छैनन्, संसद नै बहिष्कार गरिरहेका छन्। तर रास्वपा र राप्रपाले मानव तस्करीका विषयमा छानबिन गरौँ भनेर माग गरिरहँदा सम्पूर्ण रूपमा बेवास्ता गरिराखेका कांग्रेस एमाले अहिले मानव तस्करीकै अभियोगमा उपसभामुख इन्दिरा राणा मगरलाई महाभियोग लगाएर हटाउने तयारी गरेका छन्। कांग्रेस र एमालेको तयारीपछि संसदमा रास्वपा, राप्रपा, माओवादी केन्द्र लगायतका विपक्षी दलहरू आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनीहरूले दुई दलले जे चाह्यो त्यही गर्ने र जसलाई चाह्यो त्यसलाई खेलाउना बनाउन खोज्ने जुन हरकत भइराखेको छ त्यो कुनै हालतमा सह्य छैन भन्दै संसदमा विरोध गरेका छन् र कांग्रेस र एमाले विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका छन्। सम्भवतः विपक्षी दलहरूको यही आक्रामकताको आकलन गरेर हुन सक्छ आज सांसदसँग सवाल जवाब थियो प्रधानमन्त्री केपी शर्मा ओलीको, तर प्रधानमन्त्री केपी शर्मा ओली संसद नै आएनन्। अर्थात् विपक्षी दलसँग प्रधानमन्त्री ओली डराए वा साँच्चै उनी अस्वस्थ भएका हुन् त्यो चाहिँ प्रधानमन्त्रीको सचिवालयले नै जानोस्। तर प्रधानमन्त्री आज संसदमा आउने र सांसदसँग प्रश्न उत्तरको कार्यक्रम थियो, त्यसलाई अगाडि बढाउने कार्यतालिका थियो। तर प्रधानमन्त्री विपक्षी दलहरूको यो विरोध हुन्छ भन्ने सम्भावित आकलन गरेरै हुनुपर्छ आज संसदमा उपस्थित हुनु भएन। संसदमा विपक्षी दलहरूले यसरी हंगामा मचाइरहँदा रास्वपाका सांसद सन्तोष परियारले उपसभामुखलाई जसरी हटाउन खोजिएको छ त्यो कुनै पनि हालतमा सह्य नहुने प्रतिक्रिया दिएका छन्। मानव तस्करीका विषयमा यतिका समयदेखि छानबिन गर्न माग गर्दै गर्दा आफूहरूको मागको सुनवाई नगरेको कांग्रेस र एमाले अहिले उपसभामुखलाई जसरी हटाउन खोजिएको छ यो बदनियत बाहेक केही पनि नभएको रास्वपाको प्रतिक्रिया रहेको छ। उपसभामुखको जुन स्तरको उनले सम्मान पाएकी छिन्, कांग्रेस र एमालेका नेताहरू जति नै उफ्रे पनि त्यो स्तरको सम्मान पाउन नसक्ने समेत उनले बताएका छन्। यसैगरी राप्रपाकी सांसद रोशन कार्कीले भने कांग्रेस र एमाले दुई दलीय व्यवस्था लागू गर्न खोजेको भन्दै चर्को विरोध गरिन्। कांग्रेस र एमालेका सांसदहरूले आफ्नो विवेक बन्द गरेर उनीहरूले खाली पानामा हस्ताक्षर गरेको भन्दै विरोध गरेकी थिइन्। उनले यसरी विरोध गर्दै गर्दा नेकपा एमालेका सांसद सूर्य थापाले भने नियमापत्ति गरेका थिए। उनले उठेरै हामीलाई विवेकहीन भन्ने भन्दै विरोध गरेका थिए। यस बीचमा रास्वपा र राप्रपासँगै माओवादी केन्द्र लगायत विपक्षी दलका नेताहरू, यसैगरी स्वतन्त्र सांसद अमरेश कुमार सिंहसम्मले पनि उपसभामुख प्रकरणमा कांग्रेस र एमाले जे गर्न खोजिरहेका छन् त्यसको चर्को विरोध गरेका छन्। एक ढङ्गले आजको संसद उपसभामुख प्रकरणमय बनेको थियो र महाभियोग लगाउने जुन तयारी कांग्रेस एमाले गरेका छन् त्यसको विपक्षी दलहरूले एक मुष्ट एक स्वरले विरोध गरेका छन्।
माननीय उपसभामुखज्यूलाई यो लोकतन्त्रमा तपाईँहरूले ल्याएको भनेको लोकतन्त्रमा उहाँलाई यो सदनमा भित्र्याएको हो। सम्माननीय सभामुख महोदय, उहाँले जति अन्तर्राष्ट्रिय सम्मान पाउनु भएको छ तपाईँहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठाउँमै हो। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, हिजो बालुवाटार र सिंहदरबारमा जुन किसिमको प्रहसन भयो त्यसले सम्मानित सदनलाई चोट पुर्याएको छ। सम्माननीय सभामुख महोदय, लोकतन्त्रको विरासत धानेका भन्नेहरूले सम्मानित सदनको सार्वभौम संसदको उपसभामुख जस्तो जिम्मेवार पदलाई जुन तहको अवमूल्यन भएको छ, यो लोकतन्त्रको लागि निकै ठुलो खतरा भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमै हो। सम्मान्य सभामुख महोदय, म भन्न चाहन्छु, म श्रद्धेय बीपी कोइरालालाई सम्झन चाहन्छु, लोकतन्त्र बचाउनलाई हार्न तयार हुने बीपीलाई फर्केर हेर्नुहोस् नेपाली काङ्ग्रेसका मेरा श्रद्धेय नेताज्यूहरू। म कमरेड मदन भण्डारीलाई सम्झन चाहन्छु, सामन्तवाद मात्रै होइन, पार्टीभित्र हाबी हुने सामन्तवादले पनि हामीलाई उँभो लाग्न दिँदैन भन्ने कमरेड मदन भण्डारीलाई सम्झन म नेकपा एमालेका श्रद्धेय मेरो नेताहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा जनजाति महिला रास्वपाले उहाँको सम्मानलाई सम्मान गर्दै अन्तर्राष्ट्रिय स्तरमा उहाँले पाउनुभएको सम्मानलाई सम्मान गर्दै यो सभामा नेपालको प्रतिनिधित्व होस् भनेर हामीले सम्मान माननीय उपसभामुखज्यूलाई यो लोकतन्त्रमा तपाईँहरूले ल्याएको भनेको लोकतन्त्रमा उहाँलाई यो सदनमा भित्र्याएको हो। सम्माननीय सभामुख महोदय, उहाँले जति अन्तर्राष्ट्रिय सम्मान पाउनु भएको छ, तपाईँहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठाउँमै हो। सम्मान्य सभामुख महोदय, म सम्मान्य सभामुख महोदयलाई भन्न चाहन्छु, विवेकलाई बन्दी नबनाऊ। सांसद आफैमा सार्वभौम हो, सांसदको विवेकलाई बन्दी नबनाऊ। सांसदको विवेकलाई हस्ताक्षरमा परिणत गरेर जुन बेला पाए त्यो बेला राजनीतिक स्वार्थ पूर्ति गर्ने त्यो एउटा मुद्दा नबनाऊ भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्दैछ। नयाँहरूलाई निषेध गर्न सकिँदैन, समाज विज्ञानले प्रमाणित गरेको कुरा हो। सम्मान्य सभामुख महोदय, कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। सम्मान्य सभामुख महोदय, बारम्बार संसदप्रति यो आक्रमण, कार्यपालिकाले व्यवस्थापिकामाथिको यो आक्रमण हामी कसरी टुल्लु टुल्लु हेरेर बस्न सक्छौँ? सम्मान्य सभामुख महोदय, म यो सम्मानित सदनबाट सम्मान्य सभामुख मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, लोकतन्त्रमाथि खतरा कसले पैदा गरिरहेको छ? लोकतन्त्रको अवमूल्यन कसले गरिरहेको छ? यो व्यवस्थामाथि खतरा कसले पैदा गरिरहेको छ? यसर्थ यो सम्मानित सदनको तेजोबोध गर्ने, उपसभामुख जस्तो पदलाई अवमूल्यन गर्ने र सधैँ लखेटिरहने नेपाली काङ्ग्रेस र नेकपा एमालेका मेरा आदरणीय नेताज्यूहरू, कृपया गम्भीर भइदिनुहोस्। यो देश आउने पुस्तालाई चाहिन्छ, यो लोकतन्त्र आउने हजारौँ पुस्तालाई चाहिन्छ, यो व्यवस्था नेपाली जनतालाई चाहिन्छ। आज तपाईँहरूका निहित स्वार्थका लागि यो व्यवस्थामाथि यति ठुलो आक्रमण नगरिदिनुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यहाँलाई भन्न चाहन्छु। सम्मानित सभामुख महोदय, हामीले सयौँ यो हुन सक्दैन भन्ने हामीले लागेको थियो, यो गर्दैनन् भन्ने लागेको थियो, कहिलेकाहीँ गल्ती हुन्छ भन्ने लागेको थियो, तर बारम्बार बालुवाटारका बैठकहरूमा, बुढानीकण्ठका बैठकहरूमा र सिंहदरबारका बैठकहरूमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो अहिले हाम्रो पार्टीको सदस्य हुनुहुन्न, हामीले पठाएको उपसभामाथि जुन आक्रमण भएको छ, यसको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्न चाहन्छ। र अन्त्यमा सम्मान्य सभामुख मार्फत यो सार्वभौम संसदका मेरा आदरणीय सांसदज्यूहरूलाई विवेचना गर्नलाई म अनुरोध गर्न चाहन्छु। दोस्रो विश्वयुद्धको सेरोफेरोमा जर्मनीका मार्टिन नाइमुलरद्वारा लेखेको एउटा कवितालाई सापटी लिएर म आफ्नै विवेकमाथि विवेचना गर्न अनुरोध गर्न चाहन्छु। पहिला तिनीहरूले श्रमिकहरूलाई लिन आए, म चुप रहेँ किनकि म श्रमिक थिइनँ। त्यसपछि तिनीहरूले ट्रेड युनियनका सदस्यहरूलाई लिन आए, म चुप बसेँ किनकि म ट्रेड युनियनमा थिएन। त्यसपछि तिनीहरूले यहुदीहरूलाई लिन आए, म केही बोलिनँ किनकि म यहुदी थिइनँ। अन्त्यमा तिनीहरूले मलाई लिन आए र त्यति बेला बोलिदिने कसका लागि कोही रहेनन्। आज रास्वपामाथि जे भएको छ भोलि त्यो तपाईँमाथि भयो भने पनि बोल्ने केही हुने छैन भन्दै गम्भीर हुन आग्रह गर्दै मेरोबाट यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भनाइ 2 मिनटभित्र राख्नु होला।
मैले झन् 1 मिनट टाइम थप गरेको थिएँ, सभामुखले त झन् 2 मिनट। ल ठिक छ। सभामुख महोदय, यहाँ केही सांसदज्यूहरूले नयाँ धन्दा चलाउनु भएको छ संसदभित्र। मैले मेरो पार्टीको महामन्त्री राजेन्द्र गुरुङजीले मलाई ओखलढुङ्गामा एउटा बाटोको कार्यक्रम पारिदिनुहोस् भनेर मैले योजनामा पारेको थिएँ। ओखलढुङ्गा र रुम्जाटारको सडकको स्तरोन्नति गर्ने कार्यक्रम। यहाँ ओखलढुङ्गाका माननीयज्यूहरूले मैले ल्याएँ भनेर छाती फुल्याएर हिँड्नु हुँदो रहेछ। जनतालाई यसरी नठगाउँ मान्यज्यूहरू, आफूले ल्याएका कार्यक्रमलाई मात्रै आफ्नो भनौँ, अर्काले ल्याएको कार्यक्रमलाई मेरो भनेर त्यहाँ दम्ब नदेखाउँ। अब अर्को कुरा सभामुख महोदय, हिजो दिनभरि नौटङ्की देखियो। एमाले र नेपाली काङ्ग्रेसहरूले आफ्ना माननीयज्यूहरूलाई खाली कागजमा सही गराएको भन्ने खबर सुनियो। यो के को लागि त भनेर भन्दा उपसभामुखलाई अविश्वासको प्रस्ताव महाअभियोग लगाउने रे। उहाँहरूलाई संवैधानिक परिषदमा बहुमत पुगेन। बहुमत पुर्याएर आफ्ना नियुक्तिहरू, आफ्ना आचेपाचेलाई नियुक्ति गर्नको लागि उपसभामुखमाथि महाअभियोग लगाउने कुराहरू त्यहाँ चल्यो। नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्। सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस्। अब म भन्नु केही कुराहरू अगाडि राख्न चाहेको छु। आफ्ना गृहमन्त्री जो भिजिट भिसामा मान्छेहरूलाई धन्दा गरिराख्नु भएको छ, कमाउने भाँडा बनाउनु भएको छ, त्यसलाई चाहिँ बचाउने एउटा सभामुख महोदय उपसभामुखज्यूले सिफारिस मात्र गरेको, त्यो पनि के को लागि त भनेर भन्दाखेरि केही समयको लागि ऊ अगाडि सार्नुको लागि गरेको जुन चाहिँ सिफारिस थियो त्यसमा यत्रो कुराहरू निकालेर उहाँलाई अभियोग महाअभियोग लगाउने सम्मको कुरा गरियो।
मान्य सदस्य सूर्य थापा किन उठ्नु भएको छ? केमा हो, के हो कुरा?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ। ल बोल्नु दिनुहोस्, म त्यसपछि भन्छु उहाँलाई।
मान्य केही नियम आपत्ति हो? के अन्तर्गत हो, के हो, कुन नियम आपत्ति हो?
बानी नै त्यस्तो हो। ल सही गराएको नियम आपत्ति खाली कागजमा।
20। ल मान्य सदस्य सूर्य थापा, के नियम आपत्ति हो?
ल उहाँलाई त माइक दिए पनि सार्दैन, म बोलाउँ सभामुख महोदय?
नियम राख्नुहोस्। मैले सूर्य थापालाई समय दिएको छु, मान्य एकछिन बस्नुहोस्।
माइक चाहियो सभामुख महोदय।
सूर्य थापालाई माइक दिनुहोस्। के आपत्ति हो? आपत्ति राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, यो संसदमा हरेक मान्यज्यूले आफ्ना कुरा सार्वभौम ढङ्गले राख्न स्वतन्त्र हुनुहुन्छ। मैले नियम 21 घ अनुसार मान्य सदस्यज्यूको भनाइमा मैले नियम आपत्ति किन गरेको भने यो आरोपपूर्ण, लाञ्छनापूर्ण, गालीगलौजपूर्ण, अपमानपूर्ण यो ढङ्गको अभिव्यक्तिलाई त्यो चेयरबाट निषेधित गरिनुपर्छ। मान्य सदस्यज्यूले कस्ता सदस्य कस्ता कागजमा सही गराएको भन्ने ढङ्गका जुन लाञ्छनापूर्ण अभिव्यक्ति दिनुभएको छ यो रेकर्डबाट हटाउनुपर्छ। हामी मण्डलीय तन्त्र विरुद्ध लडेर यो संसदमा आएका सार्वभौम जनताका प्रतिनिधिहरू हौँ।
ल
हामी चाहिँ जनताबाट निर्वाचित हौँ। हामी निर्वाचित भएर जनताको, सार्वभौम जनताको प्रतिनिधित्व गरेर आएका सम्मानित सांसदहरू हौँ। कस्ता कागजमा सही गर्छौँ यो हामीले जानेर बुझेर सही गर्छौँ। म यति कुरा राख्न चाहन्छु। धन्यवाद।
ल सभामुख महोदय,
मान्य सदस्य सूर्य थापाले उठाउनु भएको कुराप्रति ध्यान आकृष्ट भएको छ र बाँकी समय माननीय रोशन कार्कीलाई आफ्नो कुराहरू राख्न समय दिन्छु।
धन्यवाद सभामुख महोदय। यो एमाले र नेपाली काङ्ग्रेसले यो देशलाई दुई दलीय शासन पद्धतिमा लानु आँटिरहेको छ। त्यसकारण म उतापट्टि बस्ने साना दलका माननीयज्यूहरूलाई भन्छु, अहिले नै सचेत हौँ। नभएदेखि उपेन्द्र यादव र अरू पार्टीका माथि जुन प्रकारका आक्रमण भइरहेका छन् त्यो बाघले तपाईँहरूलाई पनि खान्छ एक दिन। त्यसकारण उतापट्टि बसेर समर्थनहरू गर्नुहुँदैछ, तर त्यो बाघले तपाईँहरूलाई खान्छ। यो दुई दलीय जुन शासन पद्धतिमा यो देशलाई लान आँटेको छ, यसैको उपज चाहिँ हो सभामुख महोदय उपसभामुखलाई यो अविश्वासको प्रस्ताव ल्याउने। किनभने संवैधानिक परिषदमा 52वटा सिट खाली छ। अब विभिन्न प्रकारका सिटहरू खाली भइरहेका छन्, त्यहाँ आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने हो। वास्तवमा संसदको गरिमा नेपाली काङ्ग्रेस र एमाले गुमाएको छ। आफ्ना तपाईँहरूको।
मान्य सभामुख महोदय, सर्वप्रथम त म कुवेतमा घटेको घटना, त्यहाँ नेपालीहरूको जुन अवस्था सिर्जना भयो, मृत्यु भएको छ र बिरामी हुनुभएको छ, उहाँहरूको अवस्थाबारे घर परिवारका मान्छेहरूले हामीलाई रोइकराई गरिरहेको अवस्था छ। मृतकहरूको शव कहिले नेपाल आइपुग्छ, उपचार गर्ने क्रम कसरी अगाडि बढेको छ, त्यसको सार्वजनिक रूपले यस संसदमा जानकारीको लागि म सरकारलाई आग्रह गर्न चाहन्छु र श्रमिकहरूमाथि घटेको यस्तो दुःखद घटनाप्रति म त्यहाँ मृतक भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै त्यहाँ बिरामीहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, वर्षा त कम भएको छ, फेरि पनि विभिन्न स्तरमा भएको पानी वर्षाले गर्दाखेरि बाढी पहिरो भएको छ र कतिपय गाउँहरू सम्बन्ध विच्छेद भएको अवस्था पनि छ। बाटो पहिरो जाँदाखेरि त्यसको मर्मत गर्ने पैसा पनि छैन स्थानीय सरकार र सम्बन्धित निकायहरूसँग भन्ने देखिरहेको छ। 2080 कार्तिक 17 गते आएको भूकम्पमा जो रामी डाँडा केन्द्र भएर आएको भूकम्प थियो, बझाङ र के अरे डोटीमा पनि त्यो भूकम्पहरू आएको थियो। यो भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण गर्ने सन्दर्भमा अहिले अस्थायी टहराहरू बनाएर बसिरहेको अवस्थामा अहिलेको वर्षाले छेदविच्छेद गरेको पनि छ, खानेपानीको समस्या पनि छ, बजेट पनि छैन, तर विषय डिडिए गरेर पुनर्निर्माण गर्ने भन्ने प्रक्रिया अगाडि बढ्यो। डिडिए गर्दा सभामुख महोदय, म भर्खरै ती क्षेत्रहरूमा गएको थिएँ र जनताले मलाई प्रश्न गरे, जसको घर एउटा गाउँमा पनि छ, सदरमुकाममा पनि छ र नेपालको कुनै ठुलो सहरमा पनि छ, त्यस्तो घर परिवारको घर पुनर्निर्माणमा पर्यो। जसको छाप्रो भूकम्पले भत्काएको थियो त्यो भत्काएको छाप्रो पुनर्निर्माणमा परेन। यो हामी छाप्रोहरूको नपर्ने हो कि के हो भनेर मलाई प्रश्न गर्नुभयो र हामीले बुझेका थियौँ त्यहाँ विज्ञहरू प्राविधिकहरू गएर त्यसको पुनर्निर्माण को त्यसको एसेसमेन्ट हुन्छ भनेका थियौँ, तर कसले गर्यो आज प्रश्न उठेको छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, तत्काल ती सबै कुराहरूलाई समेटेर पुनर्निर्माणको प्रक्रिया अगाडि बढाइयोस् भन्ने कुरा म राख्न चाहन्छु। आज जनताले यो प्रश्न गरेका छन्। सभामुख महोदय, म एउटा कुरा भनेर टुङ्ग्याउँछु। संसद, सरकार र संवैधानिक अदालतका गतिविधिहरूको कारण आज जनतामा असन्तोष व्यक्त मतलब प्रकट भइरहेको छ। यो हाम्रो लागि धेरै चुनौती हो, राज्यको लागि, राजनीतिको लागि चुनौती हो। बेलैमा हामी सचेत बनौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, मैले बारम्बार सदनमा भनिराखेको छु कि देशको कानुन व्यवस्था बिग्रिँदै गइरहेछ, अराजकता बढिरहेछ। हाम्रै जिल्लाको हरपुर्बा को वडा नम्बर 6 निवासी पूर्व शिक्षक पनि थियो रामपुकार रायको गोली हानी हत्या भएछ। उसको घरमा आएर मोटरसाइकलमा चढेर गोली हानी हत्या भएछ। यो चिन्ताको विषय हो कि नागरिक सुरक्षित भइरहेको छैन र राज्य प्रशासन, गृह प्रशासन यसमा मौन देखिन्छ। किनकि मैले मात्र होइन, प्रहरीको महानिरीक्षकले पनि अस्ति समितिमा भन्नुभएको थियो कि 81-82 कोमा पहिलेभन्दा अपराध बढेको छ। यो दुई तिहाईको सरकारमा त अपराध घट्नुपर्ने हो, कानुन व्यवस्था राम्रो हुनुपर्ने हो, झन् अपराध भएछ। कहीँ सरकारबाट नै संरक्षित अपराध त बढ्या होइन। किनकि आज यो अवस्थामा यो सरकार आएदेखि दलितको हत्या, हिंसा, बलात्कार बढेको छ, सामान्य मान्छे त्रसित छन्। र हुँदाहुँदा मैले यो सरकार बन्दाखेरि एउटा भनेको थिएँ कि दुईटा हाथी मिल्यो भने साना हाथी, साना बिरुवा बाली नाश नहोस्। अहिले के भएछ भने दुईटा ठुला दलले दुई दलीय पद्धतिको नाउँमा सानाहरूलाई तर्साउने काम गरिरहेछ, चाहे रास्वपा होस् चाहे जसपा नेपाल होस्, चाहे स्वतन्त्र कोही होस् या कोही अन्य सानो पार्टी होस्, कसैलाई उपसभामुखबाट हटाउने प्रयत्न गर्दैछ, कसैलाई अदालत प्रभावित गरेर अनि थुनामा राख्न प्रयत्न गर्दैछ। र म साना दललाई पनि विशेष आग्रह गर्न चाहन्छु, यो कस्तो हो भने अर्कोले खत्म हुँदाखेरि खुसी मनाउने, मिठाई बाँड्नु होला, तर तपाईँहरूको पनि नियति यही हुन्छ, दुई दल मात्रै देशमा बाँकी रहन्छ, न लोकतन्त्र बाँकी रहन्छ न यो साना दलहरू बाँकी रहन्छ। र खास गरी जो कमजोर समुदाय छ, जो संविधानले कल्पना गरेको छ समावेशीको, मधेसी, दलित, महिला, जनजाति, यिनीहरूको त नाश भइराखेको छ। नियुक्तिहरूमा आज बारम्बार भनिरहेको छु कि न्यायपालिका मा राजनीतिक दलको प्रभाव बढ्दै गइरहेछ। त्यो नेपालको न्याय प्रणालीको लागि, नेपालको लोकतन्त्रको लागि सबभन्दा ठुलो खतरा त्यहाँबाट देखिन्छ।